चिकन करी बनाउँदैछु। चिकन करीमा चाहिने सामानहरू चाहिँ यहाँ अब यता बेसार भयो, अदुवा, लसुन, मसला, बेसार, जस्तै यहाँ टमाटर, यहाँ चाहिँ जिरा पड्का छ। अनि स्वादिलो मुख टक्क मिठो बनाउनको लागि पर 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 भुट्नु पर्छ यसलाई, पर पर रातो गरेर भुटेछु। अब चाहिँ यसमा प्याज र बेसार हाल्ने बेला भयो। मैले अब प्याज हालिसक्यो। पर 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 गरेर भुटेर रातो भयो। मरमसला टक्क हालेर पर पर भुट्दैछु मैले। अब टमाटर हाल्ने बेला भयो। टमाटर हालेर चलाएँ। यसलाई टक्क छोप्नु पऱ्यो। अब मजाले पाक्दैछ। अब भरे ढेँडोको लागि चाहिँ मैले चट्ट झोल बनाउँदैछु। तपाईँहरूलाई ढेँडो बनाएको भिडियो पनि हाल्छु। टक्क पानी हालेर एकछिन छोपिदिनुहोस्। उम्लेछ ल। चिकन करी रेडी हुन लाग्यो अवस्थामा। टक्क अब चाख्नु पऱ्यो, नुन सुन लाग्यो कि लागेन। ल पाक्यो मेरो अब चिकन करी। बनाउन सुरु भयो। अब यहाँ मैले नेपालको घिउ हालेँ। ढेँडो बनाउनेको दुई तरिका हुन्छ। मैले चाहिँ यसरी पानीमा भिजाएर हाल्छु, पानी उमालेर हाले पनि हुन्छ, आफ्नो आफ्नो तरिका हो। र घिउमाथि हालियो कोदो, घिउमाथि ढेँडो हालेर मैले चलाउँदैछु। मैले ढेँडो चलाउँदैछु काप्पोले। र ढेँडो साह्रो हुँदैछ। अब कोदोको ढेँडो पाकेको अवस्था। कोदोको ढेँडो चाहिँ पाकेपछि कालो हुन्छ। अब पाक्यो होला सायद। सुरु भयो जस्तो छ यो ढेँडो। ढेँडो पछि अलिकति प्लेन राइस नै खानै पर्यो, चिकन करी। अब यसमा मुलाको अचार नेपालबाट ल्याएको, डल्ले खुर्सानी, प्याज, यस्तै यस्तै भयो। ढेँडो खाँदैछु।